एकचोटि केटाको फ्यामिली सबै मिलेर चाहिँ केटीको गाउँमा केटी हेर्नलाई गएछन् है। केटीलाई हेर्न जाँदा अब नौलो नौलो नयाँ नयाँ केटालाई चाहिँ साह्रै सुसुले च्यापिरहेको रहेछ कि, एकदम च्यापिरहेको रहेछ केटालाई चाहिँ। अनि केटीको घरमा पुग्ने बित्तिकै एकछिन कुराकानी भयो, कुराकानी हुने बित्तिकै अनि केटीलाई भनेछ ल एक आपसमा कुरा गरौँ नि त तिम्रो भनेर छुट्टै कोठामा पठाएछ है दुईजनालाई। पठाउने बित्तिकै केटालाई साह्रै च्यापिरहेको है पिसाबले। अनि छिटो अनि कोठामा जाने बित्तिकै केटीलाई भनेछ मलाई एकचोटि पिसाब फेर्ने ठाउँ देखाइदेऊ न भनेर भनेछ है केटाले आत्तिँदै। केटी त कस्तो शर्माइदिएर, पहिला हजुरले देखाउनुहोस् न। एकचोटि एकजना केटीको दिदी र भेना चाहिँ हनिमुन मनाउन पुगेछ। हनिमुन मनाउन गइसकेपछि 2-3 दिनमा यताबाट बहिनीले फोन गरेछ कि दिदी दिदी मैले तँलाई त्यो जिनको प्यान्ट दिएको थिएँ नि, त्यो टाइट न टाइट छ त्यो जिनको प्यान्ट, एकदम दामी छ, त्यो प्यान्ट लगाए त है भनेर चाहिँ फोनमा भनेछ है। दिदीलाई त क्या रिस उठेछ क्या, चुप लाग बाँदर नि बढी कराउँछिस्, यहाँ 3 दिन भइसक्यो तेरो भेनाले एउटा कट्टु त लगाउन दिएको छैन। एकचोटि एउटा जडिया चाहिँ ब्याङ्कमा गएछ कि पैसा जम्मा गर्नको लागि। ब्याङ्कमा पैसा जम्मा गर्नु जाँदाखेरि पैसा बुझाएछ, पैसा बुझाउने बित्तिकै अनि केसियरले भनेछ, ए यो त तपाईँको त नक्कली पैसा हो त भनेर केसियरले थर्काएछ जडियालाई। जडियाले भनेछ तँलाई के को मतलब, त नक्कली होस् सक्कली होस् मेरै एकाउन्टमा जम्मा गर्ने त हो नि, तैँले आफ्नो एकाउन्टमा त होइन नि जम्मा गर्दे। एकचोटि घरमा बाँधिरहेको गधाले चाहिँ कुकुरसँग कम्प्लेन गरेछ कि एकदम दुखासो गरेछ, मलाई त यहाँ एकदम पिट्छन् यार, यहाँ त एकदम पिट्छ। कुकुरले भनेछ त किन भाग्दैनस् त, मुला साग भाग्नु पर्दैन, यसरी पिट्छ भनिसकेपछि के यहाँ बसिरहेको, भाग न भाग भनेर कुकुरले उस्काइरहेछ है। गधाले भनेछ हेर म नभाग्नुको पनि कारण छ के, यो मालिकको छोरी छि हो, त्यसलाई मालिकले भन्छ के त हेर राम्रोसँग पढ्ने भए पढ, होइन भने म तेरो बिहा यो गधासँग गराइदिन्छु भनेर। के थाहा यार कहिले पढेन भने त हुन्छ कि भनेर यसो पर्खेको कि। घरमा पाहुना आएको बेलामा त्यो घरमा चाहिँ सर्ट लाएर चिया बिस्कुटहरू सबै कुराहरू दिने चलन छ। अचानक चाहिँ त्यो चिया बिस्कुटहरू दिइसकेपछि अनि एउटा फुच्चे चाहिँ त्यहीँ बसिरहेको रहेछ होइन, पाहुनाहरूसँग बसिरहेको रहेछ। अनि पाहुनाहरूले त सोध्ने भयो नि, ओहो बाबु कतिमा पढ्छौ? अहिले म 8मा पढ्छु। अनि के छ त नि, अनि अर्को अब सालको फेरि प्लान फेरि के छ, पढाइ पढ्ने हो कि छोड्ने हो कि के छ तिम्रो प्लान भनेर सोधेको। फुच्चेले के हो नि अर्को प्लान त तपाईँहरू यहाँबाट कतिखेर जानुहुन्छ भनेर म चाहिँ प्लान सोच्दैछु कि त्यो बिस्कुटहरू सबै खाउँ कि भनेर। एकचोटि एकजना केटी चाहिँ बस स्टपमा उभिएर चाहिँ फोन गरिरहेको रहेछ, मस्की मस्की फोन गरिरहेको रहेछ है। अनि अचानक एउटा केटा छेउमा गएर चाहिँ म यो मोबाइल हुन पाएँ, आहा यिनको गालामा म कति टाँसिन्थेँ होला भनेर पुरा साइड हान्दो रहेछ केटीलाई। केटीले त रिसाएर यस्तो हेरेर, त्यही त मोबाइल भएको भए त मेरो गालामा त टाँसिन्थिस् नि, फेरि म घर पुग्ने बित्तिकै फेरि थाहा हुन्थ्यो नि, तेरो पछाडि मैले चार्जर लगाइदिइहाल्थेँ। यस्तो म्यासेज आयो, यस्तो म्यासेज आयो, आउने बित्तिकै बन्द भयो यार, मोबाइलै बन्द भयो भनेछ। अनि के चाहिँ म्यासेज आएको थियो र तेरो त्यस्तो म्यासेजमा चाहिँ लेखेको थियो कि ब्याट्री लो भनेर। एकचोटि भिखारीले पिज्जा हटमा फोन गरेछ, हेलो यो पिज्जा हट हो? पिज्जा हटकोले भनेछ हजुर सर यो पिज्जा हट हो। भिखारीले भनेछ मलाई दुईटा पिज्जा हट ल पठाइदिनुहोस् त यहाँ तुरुन्तै भनेर भनेछ है भिखारीले। अनि पिज्जा हटको मान्छेले भनेछ हजुर हुन्छ सर म तत्कालै पठाइदिन्छु, यो कसको नाममा पठाउने सर? भिखारीले भगवानको नाममा पठाइदिनु नि सर, भगवानको नाममा। एकचोटि दीपक परीक्षाको बेलामा चुप लाएर बसेछ, केही लेख्दै नलेखेर रहेछ। म्याडम यसो घुम्दै आइसकेपछि म्याडमले देखेछ केही पनि लेखेको छैन। अनि अरे बाबा तैँले किन लेखेको छैनस् हौ मूर्ख, ट्याम सकिन लागिसक्यो, अझैसम्म केही पनि लेखेको छैन। बिचरा दीपकले मलाई केही पनि आउँदैन। म्याडम केही त आउँछ होला नि, कमसेकम केही त आएको छ होला नि तँलाई भनेर पुरा म्याडमले कराएछ। आउन त आएछ के रे, रुन मात्रै आएछ मलाई त।